दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राष्ट्रिय सम्बन्ध उतार चढाव बित्यो 100 दिन, 100 दिनमा सरकारले केही काम गर्न सकेन भन्ने विपक्षी सबै दलहरूको भनाई। बालेन सरकारको 100 बुँदे कार्ड सहितको के छ त प्रतिबद्धतामा? अवरुद्ध सडक तत्काल खुलाउन सांसदहरूको माग, दुधजन्य पदार्थ लगाइएको भ्याट हटाउन माग, धरानमा औद्योगिक क्षेत्र जग्गा ओगट्नका लागि लिज सम्झौता रद्द गर्ने 5 औद्योगिकहरू थपिए। 100 दिनमा 213 काम, कानुन निर्माण सँगसँगै नागरिकहरूको पनि दायित्व उत्तिकै। खामेनीको अन्त्येष्टिमा छोरा अनुपस्थित, ट्रम्पले के भने त? काङ्ग्रेस विवाद असार 25 सम्म निर्णायक निर्णय लिन सकिने होइन भने काङ्ग्रेस फुटको सङ्घारमा पुगेको काङ्ग्रेसका नेताहरूको टिप्पणी। हामीले धक्का खाएका होइनौँ, हामीले केही केही काम गर्न खोजेका हौँ तर काम गर्न दिएन, केपी शर्मा ओलीको भनाई। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। अब सुरु गरौँ पहिलो र विशेष खबर। बालेन सरकारको 100 दिने रिपोर्ट कार्ड कस्तो आयो त? बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो 100 दिने पूरा भएको छ। यस अवधिमा सरकारले कार्यक्रमप्रतिको खासी आलोचना नगर्ने अभ्यास रहेको यसलाई हनुमान पिरियड मधुवास भन्ने गरिन्छ। यो अवधिमा सरकारले आफ्नो कार्यदिशा र क्षमताको प्रारम्भिक संकेत देखाउने गर्दछ। यसपटक सरकार गठन भए लगतै 100 दिनभित्र सुरु वा सम्पन्न गर्ने गरी 100 बुँदे कार्यसूची ल्याइएको थियो। पूर्ववर्ती राजनीतिक सरकारहरूले न्यूनतम साझा कार्यक्रम ल्याउने अभ्यास गर्दै आएकोमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल सरकारले भने आफ्नै 100 बुँदे कार्यसूची प्रस्तुत गरेको हो। यस दिनमा फर्केर हेर्दा, 100 दिनपछि फर्केर हेर्दा सरकार आफ्नो कार्यसूचीमा उल्लेखनीय प्रगति आकस्मिक रूपमा मात्रै सफल देखिएको छ। नीतिगत निर्णय गर्न र कानुनी निर्माणमा सरकारी कार्यप्रति बढी प्रभावकारी देखिए पनि नागरिकले प्रत्यक्ष अनुभूति गर्ने सेवा प्रवाह र राहतका विषयमा भने सरकार निकै कमजोर देखिएको छ। 20 बुँदामा मात्रै पूर्ण कार्यान्वयन आधारभन्दा बढी निराशाजनक। सरकारले 100 दिनभित्र गर्ने गरी घोषणा गरेका बुँदाहरूलाई हामीले 4 भागमा वर्गीकरण गरेका छौँ। घोषणा अनुसार सम्पन्न भएका, उल्लेखनीय प्रगति भएका, आकस्मिक प्रगति भएका र काम सुरु नै नभएका विषयहरू रहेका छन्। सरकारले गरेका कानुनी व्यवस्था, परिपत्र एवं प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा दिएका जानकारीका आधारमा यो वर्गीकरण गरिएको हो। 100 बुँदा मध्ये सरकारले करिब 20 बुँदा पूर्ण रूपमा कार्यान्वयन गरेको छ। यसमा मुख्यतया नीतिगत निर्णयहरू, अध्यादेश जारी गर्ने काम, लगानी सम्मेलनका प्राविधिक तयारी र केही उच्च स्तरीय आयोगहरूको गठन गरेको छन्। त्यस्तै उल्लेखनीय प्रगति भएका बुँदाहरूको संख्या 33 छ, जसमा ऐनका मसौदा तयार भएका, प्रणालीका विकास भइरहेको, केही मन्त्रालयले कामको सूची बुझाएको विषयहरू पर्दछ। यसले सरकार काममा सक्रिय रहेको देखाए पनि नतिजा आउन अझै समय लाग्ने संकेत देखिएको छ। कार्यसूची 31मा पनि काम सुरु भए पनि प्रगति आकस्मिक रूपमा मात्र आएको छ। छलफल सुरु भएको छ। पत्रकार र पत्रचार गरिए अनुसारको काम हुन सकिरहेको छैन। यस्तो छ क्षेत्रगत कार्य प्रगतिको विश्लेषण। सरकारको 100 बुँदे कार्यसूचीलाई 11वटा क्षेत्रमा छुट्याएर प्रस्तुत गरिएको थियो। यस प्रशासनिक सुधार, पुनर्संरचना र मृत्युदेखि राजनीतिक तथा सामाजिक सुरक्षासम्म विषय समावेश गरिएका थिए। यस सम्बन्ध र यस क्षेत्रमा सरकारको कार्य प्रगतिको संक्षिप्त रूपमा विवरण आइसकेको छैन। साझा प्रतिबद्धता, समन्वय र जनविश्वास। यस क्षेत्रमा सरकारले उपस्थित मिश्रित देखिएको छ। सरकारले निर्वाचनमा सहयोग गर्ने निकायलाई औपचारिक धन्यवाद दिने र राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्ने काम गरिरहेको छ, तर जनविश्वास अनुसार सरकारले काम गर्न नसकेको सबैको टिप्पणी आइरहेको छ। विकास बाहिर आयात गर्ने विषय होइन, नेपालको आफ्नो मोडल चाहिन्छ, ज्ञानेन्द्र बहादुर शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नेपालको विकासका लागि विदेशी मोडलले र मोडलको अनुकूलका कारण नहुने बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीको 105 वर्ष ऐतिहासिक अनुभव र नेपालको विकास सम्बन्धी विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले विकास बाहिरबाट आयात गर्ने विषय नभएको स्पष्ट पारेका छन्। नेपालको भौगोलिक र सामाजिक परिवेशमा अन्य देशमा सफल भएका विकासका मोडल हुबहु लागू हुन नसक्ने भन्दै उनले नेपाली माटो र यथार्थमा आधारित मौलिक मार्ग अवलम्बन गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय हितलाई केन्द्रमा राखेर नेपालको आफ्नै विकास मार्ग निर्माण गर्नुपर्ने उनको भनाइरहेको छ। नेपालको मुख्य समस्या सम्भावनाको अभाव नभई कार्यान्वयनको कमजोरीले गर्दा पनि विकास हुन नसकेको शाहीको ठम्याइ छ। विकास बाहिरबाट आयात गर्न सकिने विषय होइन, न त कुनै चर्को देशको विकासको मोडललाई जस्ताको तस्तै लिएर आउन सकिन्छ। यो त सफल हासिल गर्नको लागि आफ्नो माटोमा आफै उर्वर हुनुपर्दछ। शाहीले भनेका छन्, एउटा देशमा सफल भएको विकास मोडल हिमालको काखमा रहेको नेपालमा हुबहु लागू हुन सक्दैन। नेपाल प्राकृतिक स्रोत र अपार जलस्रोत तथा विश्वका ठूला ठूला जलस्रोत सम्बन्ध बीच अर्थतन्त्र बीचको सम्बन्ध, रणनीतिक भौगोलिक अवस्था सम्पन्न राष्ट्र भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा पछिल्लो उदाहरण हेर्ने हो भने देशमा विकास हुन नसकेको बताएका छन्। दैनिक हजारौं ऊर्जाशील नेपाली युवा भविष्य खोज्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी दुःखद रहेको उनले बताएका छन्। स्वदेशमै पर्याप्त अवसर नहुँदा नेपालको वस्तुको सट्टा मानव स्रोत निर्यात गरिरहेको शाहीको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा वस्तु निर्यात गर्नुपर्ने बेलामा दक्ष जनशक्ति विदेश पठाउनु परेको देशको आर्थिक रूपान्तरणको गति अपेक्षित रूपमा अघि बढ्न नसकेको उनको भनाइ छ। यसको समाधानका लागि स्थानीय उद्योगको विकास, कृषिको आधुनिकीकरण र स्वच्छ ऊर्जाको अधिकतम उपयोग आवश्यक रहेको उनको धारणा छ। साथै नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन राज्यले दीर्घकालीन संरचनात्मक लगानी र पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने देखिएको छ। नेपाल चीन सम्बन्धबारे पनि बोल्दै नेता शाहीले दुई देशबीचको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौमिक सम्मान र भौगोलिक अखण्डताको सम्मान र हस्तक्षेपको सिद्धान्तमा आधारित रहेको बताएका छन्। आर्थिक रूपमा आत्मनिर्भर, शक्तिशाली, स्थिर नेपाल नै यस क्षेत्रको शान्ति स्थिरताको बलियो आधार हुने उनको दावी छ। चिनिया कम्युनिस्ट पार्टीको ऐतिहासिक यात्राबाट नेपालले सुशासन र विधिको शासन सिक्नुपर्ने भन्दै उनले नेपालको वर्तमान राजनैतिक प्रवृत्तिको आलोचना गरेका छन्। राजनैतिक नियुक्तिहरूमा अझै पनि दलीय भागभण्डा र कार्यकर्ता भर्तीको पुरानो संस्कार कायम रहेको भन्दै उनले पात्र फेरिए पनि प्रवृत्ति नफेरिएको भन्दै देशमा विधिको शासन स्थापित गर्न यस्तो परिपाटीको अन्त्य हुनुपर्ने शाहीले जोड दिएका छन्। राष्ट्रिय दलको आवरणमा विद्यार्थी र सर्वसाधारणहरूलाई सैन्य तालिम गराउँदै रासपाको सरकार। सरकारले राष्ट्रिय आवश्यकता पर्दा परिचालन गर्न सकिने दक्ष जनशक्ति तयार गर्ने उद्देश्यसहित राष्ट्रिय सेवा दल सम्बन्धी विधेयक अघि सारेको छ र यसलाई संसदमा दर्ता गराएको छ। प्रधानमन्त्री तथा रक्षा मन्त्रीको जिम्मेवारी समेत सम्हालिरहेका प्रधानमन्त्रीले दर्ता गराएको उक्त विधेयकले विद्यालय तहका विद्यार्थीहरूदेखि आवश्यकता अनुसार अन्य नेपाली नागरिकहरूलाई समेत तालिम दिने व्यवस्था प्रस्ताव गरेपछि यसको व्यापक चर्चा सुरु भएको छ। विधेयक अनुसार कक्षा 8 देखि 12 सम्म अध्ययनरत विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दल मार्फत क्याडेट सैन्य शैलीका तालिमहरू दिइनेछ। तालिमको उद्देश्य विद्यार्थी अनुशासन, नेतृत्व क्षमता र राष्ट्रप्रेम, सार्वजनिक सेवा भावना र राष्ट्रिय एकताको भावना विकास गर्नु रहेको सरकारको भनाइरहेको छ। त्यस्तै युद्ध, प्राकृतिक विपद, आन्तरिक सङ्कट वा अन्य विशेष नागरिक र राष्ट्रिय एकताका विषयमा अवस्थामा सरकारले अन्य नेपाली नागरिकहरूलाई पनि तालिम दिएर स्वयंसेवकका रूपमा परिचालन गर्न सक्ने कानुनी व्यवस्था विधेयकमा प्रस्ताव गरिएको छ। तालिम प्राप्त जनशक्तिलाई आवश्यकता अनुसार राष्ट्रिय सेवामा परिचालन गर्न सकिने उल्लेख गरिएको छ। सरकारले यो विधेयक संविधानको नागरिकलाई राष्ट्रिय आवश्यकता अनुसार राष्ट्र सेवकका लागि तयार राख्ने व्यवस्थालाई कार्यान्वयन गर्न ल्याइएको जनाएको छ। यसले हाल लागू रहेको राष्ट्रिय सेवा दल सम्बन्धी ऐनलाई प्रतिस्थापन गर्ने प्रस्ताव पनि गरेको छ। यद्यपि विधेयक सार्वजनिक भएसँगै सामाजिक सञ्जाल यसको पक्ष र विपक्षमा बहस गर्न चर्किएको छ। समर्थकहरूले विपद व्यवस्थापन, अनुशासन र राष्ट्रिय सुरक्षाका लागि यस्तो व्यवस्था आवश्यक भएको तर्क दिइरहेका छन् भने आलोचकहरूले शिक्षा क्षेत्रमा सैन्य प्रभाव बढ्न सक्ने र नागरिक स्वतन्त्रतामाथि प्रश्न उठ्न सक्ने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। बुटवल पुगेर प्रचण्डले भने सरकारका 100 दिन पूर्णत असफल भएको छ।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारका 100 दिन उपलब्धिमूलक शून्य भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय पार्टीको शपथ ग्रहण तथा प्रशिक्षण कार्यक्रमका लागि बुटवल आएका उनले पत्रकारहरूसँग बोल्दै यस्तो बताएका हुन्। जनतालाई जे आश्वासन र भरम दिएर सरकार बनाइएको थियो, त्यस अर्थमा यो सरकारका 100 दिन पूर्ण रूपमा असफल भएको देख्छु। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले अहिले नै वाम एकताको कुरा कुनै नभएको बताएका छन् भने सहकार्यका लागि समन्वय भएको पनि जानकारी दिएका छन्। वाम एकताका लागि तपाई समय दिनुहोस्, हामी जवाब दिनेछौँ। वाम एकता भन्दा पनि काङ्ग्रेस, एमाले लगायतका सबै सहकार्य कुरा हो। अहिले एकताको कुरा छैन। सहकार्यमा भने हामी जोडदारका साथ जानेछौँ। नेता प्रचण्ड, नेकपा सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, वरिष्ठ नेता नारायणकाजी श्रेष्ठ, वर्षमान पुन, बलदेव खाल सहितका शीर्ष नेताहरू बुटवलमा प्रदेश स्तरीय प्रशिक्षण तथा पार्टी एकतामा पहिलो पटक शपथ ग्रहण कार्यक्रममा बुटवल आइपुगेका हुन्। निर्मला पन्त हत्याकाण्ड, पत्रकार खेम भण्डारी कारागार चलान, कैद मिलानको माग अदालतबाट अस्वीकृत। गाली बेइज्जती मुद्दामा दोषी ठहर भएका पत्रकार खेम भण्डारीलाई कञ्चनपुर प्रहरीले पक्राउ गरेपछि बिहिबार कारागार चलान भएको छ। अदालतले तोकेको 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवानाको सजाय कार्यान्वयनका लागि उनलाई कारागार पठाइएको हो। कारागार चलान हुनु अघि भण्डारीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 155 बमोजिम रकम बुझाएर कैद मिलाउन पाऊ भन्दै गरेको कानुन व्यवसायीहरू मार्फत जिल्ला अदालत कञ्चनपुरमा दिएको निवेदन थियो। तर न्यायाधीश राजेन्द्र सिंह भण्डारीको इजलासले उक्त माग अस्वीकार गरेपछि उनलाई कारागार पठाइएको तहसिलदार नारायण दन्त झाले जानकारी दिएका छन्। झाका अनुसार दफा 155 अन्तर्राष्ट्रिय सुविधा पहिलो पटक कैद सजाय पाएका व्यक्तिका हकमा मात्र लागू हुने गरेको कानुन व्यवसायीहरूले बताउने गरेका छन्। भण्डारी यसअघि पनि एक मुद्दामा कैद सजाय पाइसकेकाले उनलाई उक्त सुविधा उपलब्ध गराउन नमिल्ने अदालतको निष्कर्ष रहेको बताइएको छ। भण्डारी यसअघि पनि निर्मला पन्त हत्या प्रकरणमा सम्बन्धित चर्को मुद्दामा 1 घण्टा कैद र 1 रुपियाँ जरिवानाको सजाय पाइसकेका थिए। पछिल्लो मुद्दामा जिल्ला अदालत कञ्चनपुरले 2082 जेठ 1 गते भण्डारीलाई गाली बेइज्जती कसुरमा दोषी ठहर गर्दै 1 महिना कैद र 10,000 रुपियाँ जरिवाना, पीडितलाई 1 लाख रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने फैसला गरेको थियो। त्यसपछि उच्च अदालत दिपायल महेन्द्रनगर इजलासले थप 7 दिन कैद र 2,000 रुपियाँ जरिवाना कायम गरेपछि अन्तिम सजाय 1 महिना 7 दिन कैद र 12,000 रुपियाँ जरिवाना पुगेको हो। यो मुद्दा निर्मला पन्त बलात्कारपछि हत्या।